नमस्ते, म चाहिँ यस होप फाउन्डेसन संस्थाको चाहिँ संस्थापक, अहिलेको लागि चाहिँ अध्यक्ष भनौँ है। अब होप यात्राको दोस्रो म्याराथन दौड चाहिँ यही वैशाख 13 गते बिहान 7 बजेबाट चाहिँ सुरु हुँदैछ हैन। अब यो यात्रा चाहिँ हामीले किन गरेको भन्दाखेरि, किन आयोजना गरेको भन्दाखेरि यात्रा चाहिँ एउटा टाइटल नेम हो हैन। यात्रा सुरु नभइकन गन्तव्यसम्म पुग्न सकिँदैन भन्ने चाहिँ एउटा हाम्रो थिम पनि छ। यात्रा चाहिँ हामीले सुरुवात गरिसकेपछि चाहिँ गन्तव्यसम्म पुग्न सक्छौँ भन्ने एउटा त्यो थिमले चाहिँ यो दौडको आयोजना गरेको, त्यही भएर चाहिँ यसको नाम चाहिँ हामीले यात्रा राखेको। यसको उद्देश्य भनेको अहिले ग्लोबली तपाईँको विश्वमा चाहिँ 300 मिलियनभन्दा बेसी चाहिँ प्रयोगकर्ताहरू हुनुहुन्छ, लागु पदार्थ प्रयोगकर्ताहरू हैन। अनि त्यसको क्रममा वर्षिनै चाहिँ 1 करोड 80 लाख प्रयोगकर्ताहरूको चाहिँ मृत्यु हुने गर्छ हैन। अनि त्यो कुरालाई मिनिमाइज गर्नलाई रिह्याबले मात्रै चाहिँ नसक्ने अवस्थामा अहिलेको अवस्थामा रिहेबिलिटेसन तपाईँको झन्डै 300 चान्चुनभन्दा बेसी चाहिँ नेपाल अधिराज्यभरमा मैले बुझेको छु हैन। अब त्यसको लागि चाहिँ भूमिका खेल्न पर्ने यहाँ मिडियाकर्मीहरू साथीहरू हैन, जस्तो राज्यले पनि त्यसको लागि चाहिँ एउटा एकदमै बलियो कानुन हैन बनाएर चाहिँ यसको लागि चाहिँ एकदमै चाहिँ सिरियस भएर चाहिँ लाग्नुपर्ने अवस्था देखिरहेको छु मैले मेरो आफ्नो भ्यूबाट हेर्दाखेरि। र मिडियाकर्मी साथीहरूले, युट्युबर साथीहरूले, कलाकार साथीहरूले हैन, विभिन्न सङ्घ संस्थाहरूले पनि यो विषयमा चाहिँ बोल्दाखेरि, आफ्नो कार्यक्रमहरू गर्दाखेरि अथवा कुनै पनि प्रोग्राम गर्दाखेरि 2 मिनट भए पनि लागु पदार्थको बारेमा चाहिँ जनचेतना फैलाइदिनु भयो भने अझ चाहिँ हामीले यसलाई चाहिँ मिनिमाइज गर्दै लान सक्छौँ भन्ने चाहिँ मेरो आफ्नो विश्वास छ। त्यही हेतुले चाहिँ हामीले यो यात्रा सुरु गरेको छौँ, दोस्रो होप फाउन्डेसनको 7 किलोमिटर यात्रा हैन। यो चाहिँ कैलाश बोधि स्कुलबाट सुरु भएर तपाईँको जगडोल हुँदै, तपाईँको कपन हुँदै, फैका हुँदै चाहिँ फेरि कैलाश बोधिमा आएर चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ समापन गर्नेछौँ। त्यसमा चाहिँ हाम्रो प्रमुख अतिथि रहनुभएका छ बुद्धवीर लामाज्यू, जो चाहिँ हाम्रो पुरानो भेटरान पनि हुनुहुन्छ म्याराथन दौडका, उहाँ इन्टरनेसनल प्लेयर पनि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थासँग जोडेर एउटा चाहिँ अब देशलाई चिनाउन सक्ने चाहिँ धावक हुनुहुन्छ। उहाँको प्रमुख अतिथिमा हामीले यो कार्यक्रमहरू गर्न लागेको छौँ हैन। यसमा चाहिँ हाम्रो 500 भन्दा बेसी चाहिँ पार्टिसिपेट भइसकेका छन् र यसमा चाहिँ 600 देखि 700 जना दौडिने हाम्रो चाहिँ अहिलेको अवस्था रहेको छ। र यसको उद्देश्य भनेको हामीले त्यहाँबाट चाहिँ युथलाई चाहिँ एउटा डिसिप्लिनमा राख्न सक्यौँ र हैन युथलाई बचाउन सक्यौँ भने त्यो पनि राज्यको लागि चाहिँ एकदमै ठुलो चाहिँ उपलब्धि र एकदमै फाइदाजनक हुनेछ भन्ने विश्वास राखेर चाहिँ यो दौडको आयोजना गरेको छौँ। हेरौँ यो दौडले हामीलाई कस्तो खालको चाहिँ एउटा सूचना अथवा उपलब्धि गराउँछ र यो दौडमा सबैजनालाई जोड्नको लागि जति पनि युथहरू हुनुहुन्छ, जति पनि सङ्घ संस्था, जति पनि क्लबहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यही भिडियो मार्फत चाहिँ म उहाँहरूलाई पनि यो हाम्रो यात्रामा जोडिनु हुन अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
यहाँले पोहोर पनि गर्नुभएको थियो होइन, लागु पदार्थ विरुद्धको जागरणको रूपमा यहाँहरूको पोहोरको यो कार्यक्रम अनुसार चाहिँ कस्तो अनुभव रह्यो? कार्यक्रम कतिको प्रभावकारी सफल भएको यहाँहरूले अनुभव गर्नुभयो?
पोहोरको तुलनामा हेर्दाखेरि त पोहोरको कार्यक्रम चाहिँ एकदम सफल रह्यो, किनभने भारी वर्षाको कारणले गर्दाखेरि पनि चाहिँ हामीसँग 564 जना चाहिँ हाम्रो पार्टिसिपेट साथीहरू हुनुहुन्छ। 564जना साथीहरू चाहिँ दौडिदिनु भयो, जुन चाहिँ एकदम भारी वर्षा भएको थियो। असार 22 गते चाहिँ त्यसको कार्यक्रम रहेको थियो। त्यो कार्यक्रम हेर्दाखेरि एकदमै चाहिँ हामीलाई सेटिस्फ्याक्सन पुगेको हुनाले हामीले दोस्रो यात्रालाई पनि चाहिँ अब यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने हैन, कन्टिन्यू गर्ने एउटा हामीले कन्सेप्ट बनाएको छौँ। यो कन्टिन्यू पनि हुँदै जान्छ र जति पनि हामीलाई यो इभेन्टमा सहयोग गरिदिनु हुने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यही भिडियो मार्फत आउँदो दिनहरूमा पनि यहाँहरूले यहाँहरूको सहयोग र हैन यहाँहरूको मद्दतको अपेक्षा राख्दछु र यहाँहरूले पनि चाहिँ त्यो सहयोग गरेर चाहिँ हाम्रो कम्युनिटीमा, हाम्रो समुदायमा चाहिँ सहयोग पुर्याइरहनु भएको छ भन्ने चाहिँ म्यासेज र यो मेरो आफ्नो कुरा पनि राख्न चाहन्छु।
यो दौडको रुट चाहिँ के छ त्यो एक फेर बताइदिनुहोस्।
रुट यो हाम्रो कैलाश बोधि स्कुलबाट सुरु भएर सिमलटार हुँदै, आरवारी हुँदै चाहिँ तपाईँको चालिसे गाउँ हुँदै, झन्डा पार्क हुँदै, सशस्त्र क्याम्प हुँदै, कपन निस्केर कपनबाट आनीगुम्बा हुँदै चाहिँ फैका निस्केर माङखाल पुऱ्याएर चाहिँ फेरि लिएर आएर रामेटी हुँदै चाहिँ हाम्रो कैलाश बोधि स्कुलमा चाहिँ समापन हुनेछ।
अनि यसमा सहभागीहरूले चाहिँ अब यो पुरस्कारहरूको के के व्यवस्था गर्नुभएको छ यहाँ?
सहभागिता साथीहरूलाई चाहिँ हाम्रो फर्स्ट सेकेन्ड प्राइज छ, क्यास प्राइज छ, हामीसँग गिफ्ट ह्याम्परहरू छ, अनि हामीले फिनिसर सर्टिफिकेटहरू चाहिँ एरेन्ज गरेका छौँ। जति पनि पार्टिसिपेट हुनुभएका साथीभाइहरूलाई एउटा मोटिभेसनको लागि चाहिँ उहाँहरूलाई फिनिसर एउटा सर्टिफिकेट अहिलेको लागि चाहिँ हामीले राख्ने योजना गरेको छौँ।
नमस्ते, मेरो नाम चाहिँ जयराम लामा। एथलेटिकमा लागेको वर्षौँ भयो। त्यही अनुभवमा उहाँ हाम्रो राजीव सर अध्यक्षज्यूले पोहोर पनि फर्स्ट एडिसन पनि हामीलाई नै जिम्मा दिनुभएको थियो यो प्राविधिक पक्ष चाहिँ। अनि यो सेकेन्ड एडिसन पनि हामी यहाँहरूको माझमा पोहोर लास्ट इयर 5 किलोमिटर थियो, यसपालि चाहिँ 7 किलोमिटर, 2 किलोमिटर अलिकति बढाएको छौँ। यसको सम्पूर्ण प्राविधिक पक्ष चाहिँ सबै हामीले नै जिम्मा लिएका छौँ। तपाईँको कसरी दौडाउने, कुन कुन रुट दौडाउने भन्ने प्राविधिक पक्ष, अनि त्यो सँगसँगै अब फर्स्ट सेकेन्ड थर्ड पोजिसन अब छुट्याउने कामदेखि लिएर अनि टाइमिङदेखि लिएर त्यो चाहिँ सबै हामीले नै गर्नुपर्ने हुन्छ होइन। अनि हाम्रो रुट रहेको छ Kailash Bodhi school, start र फिनिस Kailash Bodhi school, Kailash Bodhi school हुँदै आरवारी चोक, आरवारी चोक हुँदै झन्डा पार्क, झन्डा पार्क हुँदै special task force police camp, त्यसपछि आनी गुम्बा, आनी गुम्बा भएर फैका, फैका चोक, फैका चोक भएर पुनः फेरि कैलाश बोधि स्कुल जहाँबाट स्टार्ट भएको थियो त्यहीँ आएर फिनिसिङ हुन्छ। त्यो जम्मा गर्दाखेरि जम्मा 7 किलोमिटर हुन्छ। पोहोर लास्ट इयर चाहिँ 5 किलोमिटर थियो, यसपालि 7 किलोमिटर, 2 किलोमिटर बढाएको छौँ। अनि लास्ट इयरभन्दा यसपालि अझै पार्टिसिपेट अझै बढेको छ। हामीलाई अलिक चुनौती चाहिँ चुनौती नै छ, त्यत्रो एथलेटहरूलाई ह्यान्डल गर्न अलिक गाह्रो गाह्रै हुन्छ। त्यही पनि अब हामीले जानेको कुराहरू सबै हामीले आफ्नो पक्षबाट सकेसम्म भरपुर युज गर्छौँ। अनि जम्मा यसपालि 7 किलोमिटर मात्रै रहेको छ। अनि भाइ बहिनीहरूलाई पनि, सानो सानो भाइ बहिनीहरूलाई पनि 6 वर्षदेखि होइन, 6 वर्षदेखिको अब भेटरान पनि आउनुहुन्छ, आउनु त 60-62सम्मको आउनुहुन्छ, उहाँहरू सबैजना आउनुहुन्छ। अनि अर्को भनेको यसमा नियम भनेको चाहिँ नि हाम्रो जम्मा 3टा चेक पोइन्ट छ। 3टा चेक पोइन्टमा एउटा फर्स्ट चेक पोइन्ट भनेको आरबारी चोकमा, आरबारी चोकमा पनि हाम्रो त्यहाँ मार्सल टिम नै बसेको हुन्छ। मार्सल टिमले दौडिँदै आएको खेलाडीहरूको चेस्टमा भएको नम्बरहरू टिप्नुहुन्छ अनि टाइमिङ टिप्नुहुन्छ, अनि कतिजना पास भयो यो चेक पोइन्टबाट भनेर। अनि त्यो चेक पोइन्ट हुँदै फेरि जगडोल हुँदै जान्छ। जगडोलमा झन्डा पार्कमा पनि अर्को एउटा चेक पोइन्ट छ, सेकेन्ड चेक पोइन्ट, त्यहाँ पनि टिप्नुहुन्छ हाम्रो मार्सल टिमले, कतिजना यहाँ आइपुग्नु भयो, कतिजना चाहिँ नि कुन टाइममा यहाँबाट यो चेक पोइन्ट पास गर्नुभयो भनेर। अनि त्यो हुँदै अर्को फेरि थर्ड चेक पोइन्ट छ हाम्रो यहाँ आनी गुम्बामा, आनी गुम्बामा पनि त्यहाँ पनि टिप्नुहुन्छ हाम्रो मार्सलहरूले। अनि यदि कथम कदाचित कसैले सर्टकट युज गरेर अथवा पहिलो चेक पोइन्टमा चाहिँ पुग्यो अनि दोस्रो चेक पोइन्टमा नपुगिकन थर्ड चेक पोइन्टमा आयो, सर्टकट हान्नु पनि सक्छ कसै कसैले बाटो भएर, अनि त्यस्तोहरूलाई चाहिँ हामीले डिस्क्वालिफाइड गर्छौँ। त्यसकै लागि हाम्रो मार्सल टिम चाहिँ एकदम सचेत भएर बसेका हुन्छन्, को को चाहिँ हाम्रो चेक पोइन्टमा आयो, को को आएन भनेर उहाँहरूले चाहिँ ए टु जेड रेकर्ड राखेको हुन्छन्। त्यो सर्टकट नहानोस् र झेली भनौँ न नेपाली भाषामा झेली नगरोस् भन्नको लागि चाहिँ हाम्रो मार्सल टिम चाहिँ एकदम दत्तचित्त भएर लागि परेको हुन्छ त्यो दिनमा चाहिँ।
अब 600-700 जना दौडिँदै हुनुहुन्छ होइन, अब उहाँहरूलाई व्यवस्थापन गर्नको लागि स्वयंसेवक परिचालन र स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउला, त्यसको व्यवस्थापन चाहिँ के गर्दै हुनुहुन्छ?
यस्तो छ, त्यसको लागि चाहिँ स्वास्थ्य समस्या आयो भने चाहिँ नि हाम्रो राजीव सरले अघि नै पनि भन्नुभयो होला, एउटा मेडिकल टिम नै छ, डक्टर र नर्सको, होइन राजीव सर?
मेडिकल टिम छ हामीसँग,
मेडिकल टिम नै छ। अनि एम्बुलेन्सको पनि अब व्यवस्था हुँदैछ, अहिलेसम्म चाहिँ अलिक स्योर भएको छैन, एम्बुलेन्स पनि हुन्छ होइन, डक्टर र नर्सको टिम नै छ।
एम्बुलेन्स पनि छ हामीसँग,
अनि कदम कदाचित घाइते भयो भने उहाँहरूले तुरुन्तै रेस्क्यु गर्नुहुन्छ, तुरुन्तै रेस्क्यु हुन्छ।
हामी रेस्क्यु पनि गर्छौँ।
अब कन्डिसन हेरेर हस्पिटल लानुपर्ने रहेछ भने हस्पिटल पनि लान्छौँ, नभए तुरुन्तै त्यहाँ प्राथमिक उपचार गरेर हुन्छ भने त्यहीँ प्राथमिक उपचार पनि हुन्छ। त्यसको लागि भोलिन्टियर चाहिँ
हामीसँग भोलिन्टियरको सङ्ख्या चाहिँ 120 जनाभन्दा बेसी छौँ हामी।